नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा उत्रिन थालेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा उत्रेर विरोध प्रदर्शन गरिरहेका छन्। उता जेनजीको विरोध प्रदर्शन सकिए लगत्तै काङ्ग्रेसले आज फेरि आफ्नो कार्यकर्ताहरू भेला गरेर जेनजी विरुद्ध र संविधान बचाउने भनेर विरोध प्रदर्शन गर्दै सडकमा उत्रेको छ। र यो हेर्दाखेरि अब देश मुठभेड र द्वन्द्वतर्फ धकेलिरहेको छ। अब देशमा अशान्ति मात्रै छाउने जस्तो देखिन्छ। र उता तरुण दलका कार्यकर्ताहरू पनि सडकमा उत्रिएर जेनजी विरुद्ध र संविधान जोगाउने भनेर सडक आन्दोलन गरिरहेका छन्। र पुराना दलका नेता कार्यकर्ताहरू पनि सडकमा आउन कुरा छ र आउन थालेका छन्। र यो हेर्दाखेरि अब देश धेरै ठुलो द्वन्द्वमा फसिरहेको छ र द्वन्द्व र मुठभेडमा अब जान्छ र धेरै ठुलो युद्ध हुन सङ्केत देखिएको छ। अब कि वार कि पार हुने सङ्केत देखिएको छ। सामन्तीवादी र शोषणवादी र यता जनताले सुशासन र जनतावादी बीच युद्ध हुन लागेको जस्तो देखिन्छ। यता राम्रो र नराम्रो बीच युद्ध हुन सङ्केत देखिएको छ। र यो हेर्दाखेरि सरासर अब हाम्रो नेपाल देश युद्ध र मुठभेड र द्वन्द्वतर्फ धकेलिरहेको छ र शान्ति हराउँदै गएको छ। र प्रत्येक पुरानो पार्टीका कार्यकर्ताहरू सडकमा उत्रेका छन् र सोझा साझा नेपाली जनताहरू पनि अब भ्रष्टाचारी र यो नराम्रो कुशासन गर्नेहरू र सामन्तीवादीको विरोधमा द्वन्द्वमा उत्रिने देखिएको छ। र यो हेर्दाखेरि सरासर नेपालमा फेरि पनि द्वन्द्व चर्किने देखिएको।